Since 1983. Marina Impex.
उत्कृष्ट रेकर्डिङको लागि O2 studio, Kapurdhara, Kathmandu. सम्पर्क ९८६२६२५५५८।
हिमालयन जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड र एभरेष्ट इन्स्योरेन्स कम्पनी लिमिटेडको मर्जरपछि बनेको हिमालयन एभरेष्ट इन्स्योरेन्स कम्पनी लिमिटेडले साउन १ गतेबाट एकीकृत कारोबार सुरु गरेको छ।
एभरेस्ट इन्स्योरेन्स, सुरक्षाका साथ अटल विश्वास।
एकीकृत कारोबार सुरु गर्नुअघि पृथक स्वामित्वमा रहेका यी दुई कम्पनी १००-८५ को अनुपातमा मर्ज भएका थिए। मर्जपछिको कम्पनीमा एभरेष्ट इन्स्योरेन्सको १०० कित्ता सेयर हुनेले हिमालयन जनरल इन्स्योरेन्सको ८५ कित्ता सेयर प्राप्त गर्नेछन्। बीमा समितिले असार ९ गते दुई कम्पनीलाई मर्जरको अन्तिम स्वीकृति प्रदान गरेको थियो। त्यसअघि दुवै कम्पनीको असार २ गते सम्पन्न भएको विशेष साधारण सभाले मर्जर सम्बन्धी प्रस्ताव पारित गरेका थिए।
हामी दुवै कम्पनीको गत असार २ गते सम्पन्न विशेष साधारण सभाबाट मर्जर सम्बन्धी सम्पूर्ण प्रक्रिया पारित भएका थिए। बीमा समितिले यी दुवै कम्पनीको मर्जरलाई गत असार ८ गते अन्तिम स्वीकृति प्रदान गरिएको थियो।
हिमालयन जनरल इन्स्योरेन्सको चुक्ता पुँजी १ अर्ब १७ करोड ३५ लाख रुपैयाँ र एभरेष्ट इन्स्योरेन्सको चुक्ता पुँजी १ अर्ब २५ करोड ४६ लाख रुपैयाँ रहेकोमा मर्जर पश्चात बनेको हिमालयन एभरेष्ट इन्स्योरेन्स कम्पनी लिमिटेडको चुक्ता पुँजी १ अर्ब ४२ करोड ८१ लाख रुपैयाँ पुगेको छ।
A big, big hand to Everest Insurance, Himalayan General and Himalayan Insurance Industry Insurance Company Limited.
हामी दुवै कम्पनीको गत असार २ गते सम्पन्न विशेष साधारण सभाबाट मर्जर सम्बन्धी सम्पूर्ण प्रक्रिया पारित भएका थिए। बीमा समितिले यी दुवै कम्पनीको मर्जरलाई गत असार ८ गते अन्तिम स्वीकृति प्रदान गरिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय कम्पनी रजिस्ट्रार कार्यालयबाट गाभ्ने र गाभिने संस्थाको मर्जर हुन यस संस्था हिमालयन एभरेष्ट इन्स्योरेन्स हुने गरी गत असार २३ गते स्वीकृति समयमै प्राप्त गरेका थियौँ। त्यस अनुरूप आज हामी यस अवस्थामा आइपुगेका छौँ र हामी सबैको लागि यो गर्वको समय भएको छ। पुँजी वृद्धिको साथै बिमा सेवा प्रदान गर्ने कार्यालय र कर्मचारीहरूको बढोत्तरीसँगै देशको कुना काप्चामा हिमालयन एभरेष्ट इन्स्योरेन्स लिमिटेडले बिमा सेवामा पहुँच पुर्याई निर्जीवन बिमाको क्षेत्रमा उत्कृष्ट कम्पनी हुनेमा हामी पूर्ण विश्वस्त छौँ। सफल मर्जरको लागि पुनः सबैको सहयोगको हातहरूलाई धन्यवाद व्यक्त गर्दै कम्पनीको उत्तरोत्तर प्रगति गर्न चाहन्छु। धन्यवाद।
अब इमिडिएटली आफ्टर पोस्ट मर्जर हामीहरूको चाहिँ पेड अप क्यापिटल 224 करोड पुग्छ। यो 224 करोड बिमा समितिले तोकेको न्यूनतम चुक्ता पुँजीभन्दा अलिकति कम हो, तर हामीहरूसँग चाहिँ अब 78 79को चाहिँ अर्निङहरूलाई क्यापिटलाइज गर्ने गर्न पनि बाँकी छ। त्यसैले चाहिँ अब यहीँ बिमा समितिका अध्यक्षज्यूको सम्मुखमा मैले यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि उहाँहरूले तोकेको समय सीमाभन्दा पहिला नै यो मर्ज एन्टिटी हिमालयन एभरेस्ट इन्सुरेन्सले मिनिमम क्यापिटल रिक्वायरमेन्ट चाहिँ पुरा गर्नेछ। यो इमिडिएटली अहिले नै दुईवटा कम्पनीको चाहिँ व्यवसायलाई हामीले जोड्दाखेरि हामीहरूको टोटल प्रिमियम 325 करोड रुपियाँ हुने भयो। कर्मचारीहरूको सङ्ख्या 444 र शाखाको सङ्ख्या चाहिँ 75। अर्को वर्ष चाहिँ कहाँ केही चाहिँ अब व्यावसायिक योजनाहरू छन्। अब हामीहरू चाहिँ मलाई लाग्छ व्यवसायको हिसाबले पनि एउटा छर्लाङ लगाउँछौँ र चाहिँ जसरी अघि यो ओपनिङमा पनि भनियो, एक र एक मिलेर हामी दुईमा होइन 11मा विश्वास गर्छौँ भनेर। वास्तवमा मर्जरको उद्देश्य पनि त्यही नै हो। मर्जरले बेसिकली चाहिँ अर्थमेटिकल समेसन हेर्दैन, यसले चाहिँ दुईवटा एन्टिटी मिलिसकेपछि के सिनर्जी क्रिएट गर्न सकिन्छ र त्यसले चाहिँ ओभरअल सबै स्टेक होल्डरलाई के फाइदा पुर्याउँछ भन्ने पनि विचार गर्ने हो। त्यसैले चाहिँ त्यही सिनर्जीलाई नै हामीहरूले कसरी चाहिँ त्यसलाई रिप गर्न सकिन्छ, कसरी चाहिँ त्यतापट्टि पुग्न सकिन्छ भनेर चाहिँ हामीहरूले आफ्ना योजनाहरू बनाएका छौँ र त्यो कन्टेक्स्टमा नेक्स्ट इयर हामीले न्यूनतम 100 ब्रान्चको कम्पनी र व्यवसायलाई पनि त्यही अनुसार चाहिँ बढाउँदै लगाउने योजना बनाएका छौँ। हजुर, अब व्यावसायिक योजनाकै कन्टेक्स्टमा चाहिँ हामीहरूले बिमाको पहुँचलाई कसरी बढीभन्दा बढी जनमानससम्म पुर्याउने, त्यसको लागि चाहिँ हामीहरूले गर्नुपर्ने चाहिँ के छ, हामीले लगानी गर्नुपर्ने क्षेत्रहरू र हामीले हिजोको दिन सहर केन्द्रित या बजारमा ठाउँमा मात्रै आफ्नो सेवालाई केन्द्रीकृत गरिरहेको अवस्था थियो। अब चाहिँ त्यति गरेर मात्रै पनि हुँदैन। हामीहरूको आफ्नो जिम्मेवारी छ, हामीहरूको जिम्मेवारी पिपल एट लार्जपट्टि छ। त्यसैले बिमा अब कसै कहीँ चाहिँ फालाफाल हुने, कहीँ चाहिँ पहुँचै नपुग्ने अवस्था हुनु हुँदैन र चाहिँ बिमाको चाहिँ वास्तवमा चाहिँ बेनिफिट सबैले पाउनुपर्छ भन्ने मान्यता राखेका छौँ र त्यसका लागि हामीले गर्न लागेको ठुलो लगानी चाहिँ डिजिटाइजेसनमा हो। हामीहरूले हाम्रा प्रक्रियाहरूलाई चाहिँ एउटा तहसम्म डिजिटाइज गरिसकेका छौँ, तर हामीहरूले अब B2B र B2C सम्म पनि चाहिँ हामीहरूको चाहिँ यो डिजिटाइजेसन पुर्याउने र जुन बिमा गर्दाखेरि झन्झटिलो हुन्छ, अभयारी हुन्छ, तपाईँले धेरै दुःख पाउनुपर्छ र चाहिँ त्यो चाहिँ बिमा लिँदाखेरि होस् या बिमा गरिसकेपछि कुनै भवितव्य पर्यो भने दाबी भुक्तानीका लिनका लागि होस् भन्ने जुन गुनासो आइरहेको छ त्यसलाई न्यूनीकरण गर्नको लागि डिजिटाइजेसनमा नगइकन उपाय छैन।
I think this market would now need not only more insurance companies, but also companies which merge to take a synergy out of the growth that they perceive. The one thing I can tell you with my experience is, while listing is the one of the confidence that the insurance industry gives to the market by going to the capital market, the second method or second indicator of a market maturity is the mergers and acquisitions. When you start merging, that is, two companies start merging, they realize the dynamic, they realize the growth potential, they realize the need for higher capital and higher strength to meet the increasing risk requirements and the increasing values of exposures that are coming into the market. It's a very great news to see that the company which started, announced the announced merger, has very quickly come to the conclusion and starting from the new fiscal year, a new operation. I'm also hearing 3-4 such merger MOUs have been signed. I think this augurs well. While on the one side, there are going to be many insurance companies coming up, on the other side, the mergers are going to give you a stronger and bigger companies to handle the risk in the market. So, congratulations to Himalayan General Everest Insurance Company and to the new Himalayan Everest Insurance Company for setting the ball rolling for an increased and stronger insurance industry in Nepal. I also find the plans explained by Mr. Shah encouraging. Digitization is one thing which caught my eye, and that is going to increase manifold the retail insurance business if you do the digital applications very well. So congratulations to you, sir, for picking up digitization as one of your important objectives of your future plan.
कम्पनीले चाहिँ दायित्व तिर्न सक्दैन, कम्पनीले आफूलाई एक्सपान्ड पनि गर्न सक्दैन, कम्पनीले इनोभेसनमा पनि जान सक्दैन, कम्पनीले कुनै रिसर्चको काम गर्न सक्दैन भन्ने हाम्रो फाइन्डिङ्स रह्यो। र त्यो फाइन्डिङ्सलाई बेस बनाएर हामीले एउटा निर्णय गर्यौँ के भने अब अहिलेको कन्टेक्स्टमा एक वर्षभित्रमा हाम्रो पुँजीको साइज यति भएपछि 5 वर्ष अगाडिको हामीले बनाएको 1 अर्बको हामीले घोषणा गरेको पुँजी बराबर हुन्छ बल्ल। त्यस कारणले अहिले निर्जीवन बिमा कम्पनीहरूले 2.5 अर्बको पुँजी कायम गर्नु पर्यो र त्यो पुँजी कायम गर्नु पर्यो। पुँजी कायम गर्नलाई चाहिँ नि तपाईँहरूले नै पेस गर्नुहोस् न, तपाईँहरूको चाहिँ कार्ययोजना के, कसरी पुँजी तपाईँहरू पुर्याउनुहुन्छ। र हामीले खुसीका साथ भन्नुपर्छ धेरै कम्पनीहरूबाट चाहिँ नि मर्जरलाई प्रायोरिटी दिएर हामी कहाँ चाहिँ नि कार्ययोजनाहरू पेस भयो। हामीले कोही पनि मर्जर गर्नुपर्छ भनेर फोर्स गरेका छैनौँ। त्यो फोर्सको दिन त अब चैतको 11 गतेदेखि आउँछ, आउने चैतको 11 गतेदेखि। अहिलेसम्म त स्वेच्छाले पुँजी पुर्याऊ वा तपाईँहरूले भनेको मर्जरमा जानुहोस्, हामीले के सपोर्ट गर्नुपर्छ, समिति यसले के गरिदिनुपर्छ, हामी त्यसको लागि तयार भएर बसेका छौँ। र मलाई लाग्छ के भने तपाईँहरूलाई गुनासो गर्न दिने ठाउँ हामीले छाडेका छैनौँ। तपाईँहरूले जे भन्नुभएको छ इमिडिएटली एक्सनमा गएको छ, इमिडिएटली हामीले गरेका छौँ, हामीले गर्ने प्रयास गरिरहेको छौँ। होइन अझ हाम्रो स्टाफहरू बसेर तपाईँहरूको चिठी इस्यु गरिदिनु पऱ्यो, आजै गर्नु पऱ्यो भनेर चाहिँ नि बेलबीचमा बस्ने चिठी इस्यु गर्ने काम हामीले गरेका छौँ। त्यस कारणले यो हामी दुवैले जित गरेको चाहिँ विषय हो। यो सिम्पली चाहिँ कम्पनीले मात्रै जित्यो भन्ने विषय होइन, यो बिमा समितिले पनि विन गरेको विषय हो। त्यस कारणले यो बाटोमा चाहिँ हामी सहकार्यमा छौँ। अझ पनि तपाईँहरूलाई गर्नुपर्ने सपोर्ट, किनभने यो खास गरी हिमालय एभरेस्ट इन्सुरेन्स जसले चाहिँ आजदेखि संयुक्त कारोबार सुरु गर्दैछ, यति छोटो अवधिमा जसले धेरै मिथहरूलाई, धेरै अवधारणाहरूलाई, धेरै तपाईँका परिकल्पनाहरूलाई, धेरै बनाइएका सिद्धान्तलाई फेल गरेर अगाडि आयो, मर्जर हुन सक्छ। समान काम, समान पुँजी, समान तपाईँको स्थापनाको समय, समान रूपमा कारोबार भएका कम्पनीहरूले चाहिने चाहेन, चाहनेकोले कम्पनीले चाहेन, मान्छेले चाहेको। हाम्रो मनस्थितिले त्यो चाहेमा हामी गर्न सक्छौँ भन्ने खालको एउटा चाहिँ तपाईँहरूका एउटा ट्रिगरिङ भयो र त्यो ट्रिगरिङलाई तपाईँहरूले चाहिँ सक्सेसफुली अवतरण गराउनु भयो। धेरै धेरै बधाई छ मेरो तर्फबाट यहाँहरू सबैलाई। अब यो दुईवटा कुराले अब हाम्रो विश्वसनीयता बढाउँछ। अघि पनि कुनै साथीले भन्दै हुनुहुन्थ्यो, मलाई लाग्छ सायद हाम्रो राजदाले भन्दै हुनुहुन्थ्यो, इन्डियाको टोटल मार्केटलाई हेऱ्यो भने त्यत्रो भूगोलमा भएको चाहिँ नि बिमाको सङ्ख्या र यत्रो हाम्रो सानो भूगोलमा भएको बिमाको सङ्ख्या, उनको पहुँच र हाम्रो यत्रो सङ्ख्या हुँदाखेरि हाम्रो पहुँच भएको बजार होइन, यो अन्तरलाई हामीले हटाउनुपर्छ। यो अन्तर हटाउनुको लागि दुईवटा काम गर्नुपर्छ। हामीसँग पुँजी भएन हामी लगानी गर्ने हो, हामीले पुँजी भयो भने हामीले इनोभेसनका कुरा सोच्ने हो, पुँजी भएपछि हामीले रिसर्च गर्ने हो, पुँजी भएपछि हामीले हाम्रो कर्मचारीको क्षमता वृद्धि गर्ने हो। हामीले आफूलाई क्षमतावान बनाएर, हामीले चाहिने टेक्नोलोजी फ्रेन्डली बनाएर अबको मार्केटलाई हामीले चाहिने क्याप्चर गर्नुपर्ने अवस्था हो यो, होइन। सहरमा बसेर मोटर चढेर अब कसैले तपाईँको बिमा गर्न आउँदैन। त्यस कारणले हामीले पुग्नुपर्ने ठाउँ छ र बिमा समितिले त्यो ठाउँको बारेमा तपाईँलाई भनिरहेको छ, देखाइरहेको छ के भने पैसा तल छ, पैसा स्थानीय तहसँग छ, पैसालाई चाहिने ठिक ठाउँमा ल्याएर युज गराउने चाहिने त्यो चाहिँ खालको चाहिँ हामीले भन्छ नि तपाईँको इन्सेन्टिभाइज भनेर भन्छ नि, हामीले खालको एक उनीहरूलाई मोटिभेट गर्ने, उनीहरूलाई अलिकति इन्सेन्टिभाइज गर्ने, तिम्रो यसले चाहिँ तिम्रो पपुलर भोटलाई रिजर्भ गर्छ भन्ने कुरा गर्न सक्ने हो भने मलाई लाग्छ के भने हामी जहाँ छौँ त्यहाँबाट हामीले डिपार्चर गरेर सुरु गर्छौँ। यही वर्षदेखि करिब करिब 70वटाको करिबमा चाहिने यो लोकल बडिजमा गएर हामीले उनीहरूको भनाइ सुनेका छौँ, हामीले हाम्रो भनाइ राखेका छौँ र असाध्यै असाध्यै राम्रो रेस्पोन्स हामीले पाएका छौँ। अहिले त हामी लकी छौँ के भने भर्खरै इलेक्सन सकेछ, 5 वर्षै गभर्मेन्ट बस्छ, त्यस कारणले क्यास गर्ने पालो हाम्रो हो कि अब पुग्ने पालो हाम्रो हो। हामी कसरी पुग्छौँ, हामी के लिएर पुग्छौँ, कसरी उनलाई मोटिभेट गर्छौँ।
As Himalayan Everest, we plan to go far beyond these to be the first choice insurer in the country, a most sought after workplace for the best and the brightest in the country, an innovator constantly making customer experience simpler, better, and easier at every scale. To kickstart this vision, these are our immediate targets: 100 branches, premium target of 425 crores, digital innovation that allows us to reach every Nepali at all different income levels with products that will suit them literally at their fingertips. We truly believe in the financial inclusion agenda of the government, and making insurance accessible and available to all will be a core focus for us at Himalayan Everest. As in any endeavor of this scale, there is a long list of people to thank. First and foremost, I, on behalf of Everest Insurance, Himalayan General, and Himalayan Everest Insurance Limited, sincerely thank the Chairman of Bima Samiti, Mr. Surya Prasad Silwal, for his guidance, encouragement, and support, without which this merger would not have been concluded so swiftly and smoothly. Thank you, Chairman Sir. I also like to extend my gratitude to the Executive Director of Bima Samiti, Mr. Rajaraman Paudel, and all concerned members of Bima Samiti for facilitating this merger with timely and prompt decisions. A special thanks to my colleague, friend, and key investor promoter of Everest Insurance, Mr. Rajendra Kumar Khetan, always very forthcoming and positive, fortunate to have had his unconditional support in favor of this merger. My grateful thanks to Rajiv Sapkota, Chairman Everest Insurance Company Limited, for standing with me during the entire process. To the Joint Merger Committee, can't thank them enough. Relentless hard work and endless numbers of hours they put in is what made it possible to complete the merger process in record time. The preliminary MOU was signed on 5th May 2022 and commencing joint unified operations today, 17 July 2022, just 74 days. Historic, not only as the first merger in the insurance industry in Nepal, but also for completing in record time.
A big hand to the coordinator of the Joint Merger Committee, Mr. Ajay Ratna Saben, and all members of the Merger Committee. We'll be working closely together on the board of Himalayan Everest with most of the current directors from both the organizations. In the meanwhile, sincere thanks to the outgoing directors, Mrs. Anjila Bistagiri, Mrs. Samjhana Sharma, Mrs. Nura Kumari Sharma, and Mr. Bikram Krishna Shrestha. I would like to mention here that Bikram Krishna Shrestha served on the board of Himalayan General from its inception till yesterday. Grateful for your contribution to the industry over the past 29 years. Both the CEOs, I am happy that I will have the opportunity to work with both of them. To the DTA auditors, Jitendra Raj Bhandari, Kiran Dangol, guided us on achieving a mutually agreeable swap ratio and without any controversy. As merger consultant, CA Sudarshan Raj Pandey, holding our hands throughout the merger process with processes and documentation. Finally, the entire Everest Insurance and Himalayan General employees for supporting and facilitating an extremely smooth merger process. This merger brings tremendous potential and opportunities. I am sure we will encounter our share of challenges along the way. However, I am confident we will continue to find our way forward, always.
Designing your dreams since 1983. Marina Impex.
उत्कृष्ट रेकर्डिङको लागि O2 studio, Kapurdhara, Kathmandu. सम्पर्क ९८६२६२५५५८।